फेरि देखियो गुल्मीको रेसुङ्गा नगरपालिकामा विवाद। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ साझा अपडेट। उपस्थित भएको छु म अनिस पन्थी। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस र रेसुङ्गा नगरपालिका गुल्मीबीच फेरि विवाद देखिएको छ। आज हामी यसै न्युज अपडेटमा रहेर तपाईहरूका लागि भिडियो तयार पारेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। नेपाल सरकार र स्विस सरकारको संयुक्त सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजनामा स्थानीय तहले मनपरी गरेको भन्दै नेपाली कांग्रेस गुल्मीले विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शन गर्दै नेपाली कांग्रेस गुल्मीले नगरपालिका समेत घेराउ गरेको छ। परियोजनाको लागि कर्मचारी छनौट गर्दा मनपरी गरेको र पर्याप्त मात्रामा विज्ञापन नगरेको कांग्रेसले आरोप समेत लगाएको छ। परियोजना सञ्चालनमा गम्भीर लापरवाही र मनपरी गरेको बताउँदै आइतबार नेपाली कांग्रेस रेसुङ्गा नगरपालिका 7 घण्टा घेराउ गरेको हो। झोले प्रशासक मुर्दाबाद, छोरा बुहारी भर्ती केन्द्र बन्द गर, सूचनाको हक कायम गर भन्दै कांग्रेसले नाराबाजी समेत गरेको छ।